धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीलाई, नजर अरू झुकाइदेऊ न हो, नजर अरू झुकाइदेऊ न, बस बस्छु परेलीमा।
यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ संगीतकार शक्ति बल्लभ सरलाई अनुरोध गर्न चाहन्छौँ आसन ग्रहण गरिदिनु हुनका लागि।
समयदेखि सरसँग चाहिँ विभिन्न प्रोग्रामहरूमा भेटघाट भइरहेको छ। मैले पनि सरका लागि सङ्गीत गरेको छु, पछि केही समयपछि त्यो गीत रेकर्ड हुँदैछ। त्यसै गरी कृष्ण पन्थी सरलाई यहाँ देख्दा म झनै हर्षित भएको छु। उहाँले हाम्रा यी गीत सङ्गीतलाई जहिले पनि प्रोत्साहन गर्ने, यसरी भिडियो बनाउनुपर्छ भनेर चाहिँ जहिले सल्लाह दिने गर्नुहुन्छ। उहाँलाई देख्दा धेरै म खुसी छु। त्यसै गरी आनन्द सर आजको नायक भन्नुभएको छ, आसिम सरले साँच्चीकै नायक हुनुहुन्छ र उहाँले यति मिठो गरी यो गीत चाहिँ गाउनु भएको छ। र यो गीतमा चाहिँ हामी एरेन्जदेखि नै सुरुदेखि नै आनन्द कार्की सरले यसरी गरौँ यसरी गरौँ भनेर मनोहर सरलाई दिनुभन्दा अगाडिदेखि नै उहाँसँग गीतमा बसेर चाहिँ यो गीत तयार गरेका छौँ। त्यसै गरी हाम्रो गीत तयार गर्ने क्रममा हाम्रो एरेन्जर मनोहर सुनाम सर हुनुहुन्छ, म उहाँलाई धेरै स्वागत गर्छु। उहाँले मेरो 90% गीतमा लगभग 50-60वटा गीतमा एरेन्ज गर्नुभएको छ, अरूले थोरै गर्नुभएको छ। भोला सरले पनि मेरा धेरै गीत रेकर्ड गर्नुभएको छ अनि गीत रेकर्ड गर्ने क्रममा भोला सरले अहिले पछिल्लो दिन एउटा गीत पनि लेख्नु भएको छ, त्यो पनि मैले सङ्गीत गरेको छु। त्यसै गरी भोला सरले चाहिँ त्यो रेकर्ड गर्ने क्रममा रेकर्डिङ र मिक्सिङ प्राविधिक मात्र नभएर हामीलाई धेरै ऊर्जा पनि दिनुहुन्छ। त्यसै गरी हाम्रो सुरेन्द्र सर हुनुहुन्छ, हाम्रो गीत सङ्गीत भनेको हरेक मान्छेको सानैदेखिको प्यासन हुन्छ।
धेरै भिडियो खिच्नु भएको छ।
गीत सङ्गीतको प्यासनलाई आफ्नो ठाउँमा राखेर जीवनमा अन्य कर्म गर्नुपर्ने हुन्छ र कतिजनाले गीत सङ्गीतमै कर्म गर्नुहुन्छ भने कतिजनाले अन्य कर्म प्लस गीत सङ्गीत गर्नुहुन्छ। मैले पनि लामो समयदेखि गीत सङ्गीतमै लागिरहेको छु, आफ्नो अरू कर्म मैले पनि गरेको छु। त्यसले गीत सङ्गीतमा मात्रै सबै होमिएको छैन, तथापि हरेक वर्ष केही राम्रा गीतहरू सिर्जना भइरहेका छन् र त्यसमा चाहिँ सिर्जना गरेर गीत ल्याउने, यसरी चाहिँ विमोचन गर्ने काममा चाहिँ झनै सुदन सरसँगको सहकार्यले चाहिँ निकै हामीलाई चाहिँ अगाडि बढाएको छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ म अत्यन्तै हृदयदेखि नै हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
क्रममा छौँ। प्रमुख अतिथिज्यू तथा अन्य विशिष्ट अतिथिजीबाट हामी सिडीको विमोचन कार्यक्रममा छौँ। जोरदार तालीका साथ हामी उक्त सिडीले सफलता, उक्त गीतले सफलता पाओस् र नेपाली साङ्गीतिक क्षेत्रमा एक आयाम थप्ने काम गरोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छौँ।
प्रत्यक्ष रूपमा देखाइयो। त्यसकारणले सरोजजीलाई सङ्गीत मात्र होइन कि एउटा वाद्यवादकहरूलाई, म्युजिसियन, रिकर्डिस्टलाई पनि त्यति ठुलो भूमिका दिनुभएकोमा एकदमै बधाई दिन चाहन्छु। अब गीत एकदमै राम्रो बनेको छ यो चुपचाप छौ तिमी। अब यो त मैले भन्दा पनि सबै आदरणीय व्यक्तित्वहरूले, पत्रकारज्यूहरूले र सम्पूर्ण उपस्थित पाहुनाहरूले हेरिसक्नु भएको छ। र मलाई के लाग्छ भनेदेखि एउटा सङ्गीत गर्दाखेरि चाहिँ एउटा एडप्सन अफ पिस मात्र होइन, त्यसमा सबै कुरा शब्दले भन्न नसकेको कुरा सङ्गीतले भन्नुपर्छ, सङ्गीतले नै भन्न नसकेको कुरा म्युजिक प्रिल्युडहरूले भनेको हुन्छ। र एउटा गायकमा त ठुलो जिम्मेवारी हुन्छ, उहाँले गीतकारलाई बोक्नुपर्छ, श्रोता दर्शकलाई बोक्नुपर्छ। त्यसै कारणले सबै अभिभारा अब देशको एकदम अब्बल दर्जाको गायकले बोक्नु भएको छ। मलाई लाग्छ भिडियो पनि एकदमै राम्रो भएको छ, सारिकाजीले एकदमै राम्रो गर्नुभएको छ। अब हाम्रो श्रीदेवजीले नै राम्रो गर्नुभएको छ, सुरेनजीहरूको सम्पूर्ण टिमलाई एकदमै बधाई दिन चाहन्छु। अझै राम्रो राम्रो गीत आउनेमा म एकदमै विश्वस्त हुँदै हाम्रो सुदन डोटेलजीलाई अझ आगामी दिनमा एकदमै राम्रो गीतहरू आओस् र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। र अहिले भर्खरै सुरु भइरहेको नववर्षको शुभकामना पनि दिन चाहन्छु। र मलाई लाग्छ यो 76 सालमा आएको गीत एकदमै राम्रो हुनेछ, एउटा राम्रो र सभ्य र भव्य गीत आएको छ जस्तो मलाई लाग्छ। र यो टिमले सदैव राम्रो होस् जस्तो मलाई लाग्छ। फेरि तिम्रो याद आयो भन्ने गीत अघि अश्विनजीले गाउनुभयो नहान नजरको भेटेर तिमीसँग धेरै, होइन? आनन्द कार्कीज्यूसँग मैले जति काम गरेँ नि उहाँ एकदमै गोल्डन गायक हुनुहुन्छ। धेरै जस्तो सङ्गीतकारहरूको लागि उहाँले जति पनि गीत गरिदिनु भएको छ, नयाँको लागि त उहाँ एउटा वरदानै साबित हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण एकचोटि पुनः आनन्द दाईलाई ताली बजाइदिनु होला एकचोटि, होइन? एकदमै लकी गायक हुनुहुन्छ सबै गायकहरूको। मैले भने राजु सिंह प्रतिबिम्बको सङ्गीतकार थियो, तर आनन्द दाईले नचिनेको भए म प्रतिबिम्बमै अल्झिरहेको हुन्थेँ कि आज राजु सिंह भनेर चिन्नुहुन्छ। त्यो श्रेय चाहिँ आनन्द दाईलाई जान्छ, आनन्दज्यूलाई जान्छ। शक्ति बल्लभज्यू, अब मैले के भन्नु, शक्ति बल्लभज्यूको त अघि सबैजनाले उहाँकै गीत सुनेर हामी यो ठाउँमा आएको छौँ। गीतमा एउटा सभ्य र भव्यपन कसरी हुन्छ, क्लासको गीत कसरी हुन्छ यहाँ भन्ने अचेल चाहिँ मलाई लाग्छ एकदमै नाच्ने गीतको मात्र प्रभाव परेको छ। त्यसैले बाँच्ने गीत के हो भन्ने कुरा उहाँले देखाउनु भएको छ। उहाँको पनि म सुपर फ्यानै हुँ। त्यस कारणले अझै हामी सबै मिलेर नेपाली सङ्गीतलाई भव्य र सभ्य बनाऊँ। सुदनजीलाई एकदमै स्वागत छ। मैले पनि उहाँको गीतहरूमा केही गर्न पाएँ भने आफूलाई सौभाग्यमान ठान्नेछु।
उहाँ चाहिँ के भने कालजयी गीत गाउने मात्रै होइन, फिल्ममा पनि खेल्नु पर्ने कि जस्तो मलाई लागेको थियो।
धन्यवाद, thank you.
एउटा मात्रै छान्नु भएछ, दुइटै छानेको भए पनि तपाईँ सफल हुनुहुन्थ्यो भन्ने लाग्छ है। अनि त्यस्तै अब हाम्रो गीतकार सुदन डोटेलज्यू अति राम्रो गीत लेख्नु भएछ, एकदम मनमै पहिलो गीत एकदम मनमा छुने खालको गीत लेख्नु भएको छ। आनन्दजीले त्यस्तै छुने खालकै गीत गाइदिनु भएको छ। त्यस्तै हाम्रो सर, उहाँलाई पनि आज भेट्न पाएँ, खुसी लाग्यो लिभरपुलको सरलाई। त्यस्तै यहाँ उपस्थित हुनुभएका मान्यजन सबै एकदम एकजना उपस्थिति बराबर 100 जनाको लहर जस्तो लाग्यो मलाई। एकदम 101 मान्छे देखिरहेको छु मैले, कतिको नाम लिउँ छुट्ला फेरि समस्या पर्छ। अनि र यसमा अभिनय गर्नुभएको हाम्रै अब सारिका बहिनी अब र भाइ त बाहिरै छन् भट्टराईजी, र यसमा सङ्गीत दिनुभएको छ सरोजजीले पनि एकदम राम्रो सङ्गीत दिनुभएको छ, डाइरेक्टर पनि हुनुभएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। र यसमा संलग्न सम्पूर्ण यसका पात्रहरू, एरेन्जरहरू सबै है, सबैलाई म शुभकामना दिन चाहन्छु। यो नयाँ वर्षमा नयाँ गीत आएको छ, नयाँ स्टाइलले आएको छ है, र यसले चाहिँ सफलता चुमोस् भन्न चाहन्छु। गीतहरू पनि अब विभिन्न भेराइटी भेराइटीका नै आउनुपर्छ, एक किसिमकै। अब मैले नयाँ एउटा अल्कोहलिक लभ निकालेको छु। यो अल्कोहलिक लभ भनेपछि चाहिँ यसमा चाहिँ अल्कोहल खानु भन्ने छैन, नखानु भन्ने किसिमको सन्देश छ है। त्यस्तो किसिमको एउटा सन्देश वाला पनि हुन्छ। र यो गीतले अहिले चाहिँ अब राम्रो उसमा बुढा राम्रो उसमा परेको छ है, र यसले चाहिँ अब धेरै नै भ्युवर्सहरू चाहिँ पाओस् नयाँ वर्षमा एकदम धेरै धेरै, किनभने टिम एकदमै राम्रो छ र यो टिमले गरेको काम पनि अति राम्रो भएकोले अझै पनि हामी लालायित छौँ। आज एउटा मात्रै होइन, दुई तिनवटा म्युजिक भिडियो देखाएको पनि हुन्थ्यो जस्तो लाग्यो मलाई, यति राम्रो लाग्यो है। त्यस कारणले यो टिमले यस्तै किसिमको प्रगति गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकारजी लगायत सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैलाई धन्यवाद।
पछि भन्नुहुन्छ गीतको बारेमा चाहिँ कसरी यो फुर्यो भनेर, होइन? तर जुन हिसाबले उहाँले हाम्रो सरोजजीले सङ्गीत गर्नुभयो, मलाई सुनाउनु भयो, उहाँ दुईजनाले नै आएर घरमा, र त्यसमा हामीले बसेर धेरै हामीले चाहिँ अलि प्र्याक्टिसै गऱ्यौँ कसरी गर्ने भनेर गजलको, किनभने धेरै गजलको महफिलमा कसरी गाउनुपर्छ, के गर्नुपर्छ भन्ने चाहिँ जुन मेरो अनुभव थियो त्यो मैले सेयर गरेँ। त्यो हिसाबले चाहिँ हामीले मनोजजीसित हामी बसेर यसरी गर्नुपर्छ भनेर पनि हामीले गऱ्यौँ र वास्तवमा एकदमै राम्रो यो वर्षको राम्रो गीत आएको छ मेरो र हाम्रो भन्नु पर्ला भोलाजीले पनि त्यति नै मेहनत गर्नुभएको छ हरेक कुरालाई लिएर, र यो टिमवर्क हो र त्यसमा पनि अब हजुरहरूको सबैजनाको आशीर्वाद, शक्ति बल्लभ दाई आउनु भएको छ आशीर्वाद दिनलाई हामीलाई, होइन? यो टिमले जुन काम गरेको छ एकदमै राम्रो काम गरेको छ, मेहनत गरेको छ र यो सबै चाहिँ अब यो दर्शक श्रोताहरूलाई छोडिदिएको छु, पत्रकार साथीहरूलाई छोडिदिएको छु, कस्तो लागेको छ, कस्तो फिडब्याक तपाईँहरूले दिनुहुन्छ, होइन? कस्तो न्युज जान्छ, जस्तो न्युज जान्छ त्यस्तै नै दर्शक श्रोताहरूले हेर्ने हुन् भनेर भन्न चाहन्छु। अब यो गीतको सफलता होस् र यो सफल भएपछि फेरि एकचोटि फेरि यसरी नै जमघट गर्न पाऊँ, होइन? त्यही भन्न चाहन्छु।
तपाईँले जति गीत गाउनुभयो नि
Thank you so much.
शब्द मिस्टेक गर्नुभयो, मलाई दुःख लाग्यो, तर धड्कनभित्र चाहिँ कण्ठै थियो कि उदित नारायण झा भएर हो कि क्या हो, झा झा भएर होइन, त्यो चाहिँ बढी सुन्नुभएको रहेछ हो। पर्फेक्ट गाउनुभएको थियो क्या तपाईँ, दाई पनि छक्क पर्नुभयो। अघिको गीतहरू चाहिँ कहाँ कहाँ के के भएको थियो भन्नुहुन्थ्यो होइन। चुपचाप छौ तिमी भन के त्यस्तो बात छ, चुपचाप छौ तिमी भन के त्यस्तो बात छ, चन्द्रमुखी मुहारमा, चन्द्रमुखी मुहारमा किन उहाँले भन्नुहुन्छ भनेर मैले भने। चुपचाप छौ तिमी भन के त्यस्तो बात छ।
एकदमै राम्रो छ, एकदमै हिट हुन्छ। हाम्रो हृदयदेखि हाम्रो शुभकामना छ। हाम्रो लिभरपुल टिम हजुरहरूसँग छ। यसलाई यसरी छायाङ्कन गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँलाई मैले धेरै एडभाइस दिएको थिएँ। एउटा पार्टीमा पनि मैले उहाँलाई राखेर यसरी गर्दा राम्रो हुन्छ भनेर मैले मेरो पनि यसमा केही न केही कुनै कुनै पार्टबाट कन्ट्रिब्युसन छ जस्तो लाग्छ आफूलाई। त्यसको लागि I feel very honoured. र अपार्ट अफ that, यो जगतको यस्ता हस्तीहरूलाई आज भेट्न पाउँदाखेरि म हृदयदेखि एकदम कृतज्ञता छु सुदन सर, सरोज सरले जुन रूपमा मलाई यहाँ बोलाउनु भयो र उहाँहरूको माझमा मलाई परिचय गराउनु भयो र मेरो एन्टायर टिम, हामी लिभरपुल टिमबाट हजुरलाई धेरै धेरै thank you तपाईँहरू यहाँ आएको हुनाले। र पत्रकार मित्रहरू, कलाकार मित्रहरू, यो म्युजिकमा जतातिरबाट सपोर्ट गर्ने साथीभाइहरूले जुन रूपमा काम गर्नुभएको छ, डेफिनेटली आनन्द सरले भने जस्तै गरेर यो गीत यो वर्षको सुपर हिट गीत हुन्छ भन्ने मलाई लागेको छ र मेरो यही शुभकामना साथ म यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you, thank you very much.
लगायत सम्पूर्ण गीत सङ्गीत अनुरागी, गीत सङ्गीत प्रेमी सम्पूर्ण आमन्त्रित श्रोताहरूमा र पत्रकार महोदय सबैमा मेरो हार्दिक नमस्कार। र सर्वप्रथम म नयाँ वर्ष 2076 को उपलक्ष्यमा सम्पूर्ण अतिथिहरू, विशिष्ट अतिथिहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण गीत सङ्गीत अनुरागी महानुभावहरूमा धेरै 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 शुभकामना टक्राउन चाहन्छु। नयाँ वर्षको सुरुवात गजलबाट भएको छ। ज्यादै शुभ कुरो। म आधुनिक सङ्गीतबाट आएको सङ्गीतकार, चलचित्रले मलाई एउटा हाइट दियो र धेरै चलचित्रहरू लगायत मैले धेरै किसिमका विधाहरूमा हात हालेँ। तर मलाई छानेर तपाईँ कुन विधा चाहिँ मन पराउनुहुन्छ भन्नु भने म गजल समाउँछु ठ्याक्कै लगाएर। मलाई सबैभन्दा मनपर्ने विधा गजल। हामीहरू जुन बेला सङ्गीतको उसमा यात्रामा थियौँ, हुन त समय अलिक गइसकेको छ, लामो होला कि डराएर पनि राखेको छु म, तैपनि भन्न मन लागिहाल्यो, सेयर गर्न मन लागिहाल्यो। 40को दशकमा यी विशेष गरेर हाम्रा छिमेकी मुलुकहरूमा गजलको बडा ठुलो वेभ आयो। त्यो वेभले हामीलाई पनि छोयो र लेखनमा हाम्रा धेरै स्रष्टाहरूले लेखनकोमा एउटा चाहिँ आयाम चलाउनु भयो र त्यसलाई चाहिँ एउटा गजल लेखनमा एकदमै हिजोको दिनमा मोतीराम भट्टले सुरु गरेको आयामलाई पछिल्लो फेजमा गएर ज्ञानवाकरजी, ललिजन रावल, बुधराणा लगायत धेरैले लेखनबाट त्यसलाई स्थापित गर्ने प्रयास गर्नुभयो र 40को दशकमा गीत गजल लेखनले एउटा ठाउँ पक्रियो र एउटा राजमार्गै बनायो। अहिले गजल यति लेखिन्छ, यति पढिन्छ, वास्तवमा अन्य विधाभन्दा गजल विधा धेरै पपुलर छ र साङ्गीतिक रूपबाट जबसम्म गजल आउँदैन गजल अधुरै हो। फेरि गजल भन्ने बित्तिकै गेय विधा भएको कारणले साङ्गीतिक रूपबाट पनि त्यो कुरो चाहिँ अगाडि आउनुपर्छ भन्ने सोच हामीले राख्यौँ र केही यसलाई साङ्गीतिक रूपबाट ल्याउने प्रयास गऱ्यौँ। यसको मतलब गजलमा सङ्गीतै नभएको होइन। हिजोको दिनमा नाति दाईले पनि गजलमा सङ्गीत गर्नुभएको थियो, अमर दाईले गर्नुभएको थियो, योगेश वैद्यले गाउनुभएको थियो, भक्तराजले गाउनुभएको छ, लगायत सबै स्रष्टाहरूले गजल गाउनुभयो, तर गजलको पहिचान पाएन, गीत भनेर गजल गाइयो त्यो बेलामा। तर हाम्रो चाहना र हाम्रो खोजी चाहिँ गजलै भनेर आओस्, त्यो गजल विधाले एउटा स्थापित एउटा राजमार्ग बनाओस्, एउटा बाटो बनाओस्, एउटा राम्रो बाटो बनाओस् भन्ने चाहिँ हाम्रो चाहना थियो र त्यो चाहनालाई अगाडि लाने सन्दर्भमा विशेष गरेर आनन्द कार्की भाइको ठुलो रोल छ र उनले गायनको तर्फबाट विशेष गरेर यो गजल गायनलाई र गजल नेपालीमा गजल भन्ने कुरालाई स्थापित गर्नमा उनको ठुलो रोल छ र त्यसैको परिणति नै आज हामी यो गजल भनेरै यो वर्षको पहिलो तेस्रो दिनमै हामी गजलबाट सुरुवात गरिरहेको छौँ। कति सौभाग्यको कुरो छ, यो साथीहरूले कसरी लाग्नु भएको छ, यसको परिणति हो। हिजोका 20औं 30औं वर्ष अगाडिका कुराहरू म गरिरहेको छु। त्यो बेलामा मात्रै होइन, अहिले पनि कतिपयले गजल भनेर स्वीकारेका छैनन्, गजल हाम्रो विधा होइन भनेर चाहिँ त्यसलाई नकार्ने प्रयासहरू भएको छ। तर म त्यो भन्ने पक्षमा छुइनँ। संसारका विशिष्ट सृजनाहरू, विशिष्ट चाहिँ आयामहरू, विशिष्ट किसिमका चाहिँ आविष्कारहरू सबै कुनै एउटा समुदाय, कुनै एउटा व्यक्ति, कुनै एउटा देशको सम्पत्ति हुँदैन। त्यो समग्र भूभागमा बस्ने समग्र जनजातिकै, सम्पूर्ण मुलुकका, विभिन्न मुलुकका देशवासी सबैको चाहिँ त्यो सम्पत्ति, त्यो आयाम हुनसक्छ। गजल पनि त्यही हो, फारसबाट सुरु भयो, अरबबाट सुरु भयो, तर यसले यस्तो रूप लियो सबै क्षेत्रमा, विश्वमा आज गजल सबै मुलुकमा लेखिन्छ। यसको अर्थ के भन्दा गजललाई हामीले नस्वीकार्ने भन्ने कुरा होइन, गजललाई हामीले स्वीकार्नुपर्छ, गजललाई हामीले अगाडि बढाउनुपर्छ। नभए त विभिन्न विधाहरू छ, हाइकु नभए हामीले लेख्दै नलेखे भयो नि त, त्यसो भने जापानले मात्रै लेखे भयो, त्यसो भने किन लेख्ने हामी नेपालीमा भन्ने कुरा आउँछ। यसै कारणले यस्ता विशिष्ट शैलीहरूलाई हामीले पनि अँगाल्नुपर्छ र त्यो अँगाल्ने क्रममा विशेष गरेर सुदन डोटेलज्यू लेखनबाट आउनु भएको छ। गजलको सन्दर्भमा यो गजल कसरी गजल हुन्छ त, गीतभन्दा गजल के फरक छ त भन्ने कुरा पनि सँगसँगै आउँछ, प्रश्न छ। हामी पनि अल्मलिएका थियौँ सुरुका दिनहरूमा, गजल के हो र गीत गजल के हो भन्ने कुरामा अल्मलिएका थियौँ। यसै सन्दर्भमा एउटा सानो प्रसङ्ग पनि बनाउनु मन लाग्यो, दिनु सुनाउनु मन लाग्यो। हामी कलेज पढ्थ्यौँ, यो 35-36 सालतिरको कुरा होला। हामी कलेज पढ्थ्यौँ र कलेजमा चाहिँ एउटा गीतको प्रतियोगिता भयो। प्रतियोगिता हुँदाखेरि एकजना साथीले चाहिँ म चाहिँ गजल गाउँछु भनेर आउनुभयो। गजल गाउँछु भनेर आउनुभयो र अनि ल त गाउनुहोस्, तपाईँ गजल गाउनुहोस्, हामी गीतहरू गरिरहेको थियौँ, मेरा साथीहरू रविन शर्मा लगायतका सबै हामीले गीतहरू गरिरहेको थियौँ। अनि उहाँ चाहिँ गजल गाउनु भनेर आउनुभयो। ल त गाउनुहोस् गजल भनेपछि उहाँले हतपत हार्मोनियम टेबलबाट भुइँमा राख्नुभयो, त्यसपछि तबला बजाउने साथीलाई नि भुइँमा राख्नुभयो र चाहिँ भुइँमा पल्टी कसेर अब गाउन थाल्नुभयो। गाउन थाल्दाखेरि चाहिँ उहाँले कुन गाउनुभयो भन्दाखेरि नदी किनार माछा मार्दा एउटा शिवशङ्कर दाइले गाउनुभएको गीत, त्यो गीतलाई चाहिँ उहाँले गाउनुभयो। उहाँले किन गाउनुभयो भन्दाखेरि हाम्रो छिमेकी मुलुकको गायकले त्यो गीत गाइदिनु भएको थियो, त्यसलाई गजल भनेर गाइदिनु भनेको अर्थ के रह्यो भन्दाखेरि गजल गायकले गाएपछि त्यो गजल भयो। उहाँले त्यो सोच्नुभयो, त्यो गजल हो कि होइन भन्ने कुरो चाहिँ पहिचान उहाँले गर्नु भएन। त्यस अर्थमा हामीलाई कन्फ्युजन थियो र हामीले पनि अब गजल भनेको मिनिमम के हुनुपर्छ त भन्ने हामी विशेष गरेर हाम्रा गजलकार साथीहरूसँग छलफल पनि रह्यो। यस अर्थमा आजको दिनमा जुन सुदन डोटेलजीले लेख्नु भएको छ, मिनिमम हामीले काफियाको मेल भएको नभए चाहिँ गजल भन्दैनौँ है भनेर हामीले चाहिँ बेसिक प्रिन्सिपल त्यसमा आएर अड्यौँ। जस्तो बात रात उहाँले चलाउनु भएको छ, बात छ रात छ, यो चाहिँ काफियाको मेल हो, यो मिनिमम मेल चाहिँ गजलमा हुनुपर्छ है, त्यसपछि मात्रै हामी गजल भनौँ। अब अन्य अब बहरका गजलका कुराहरू, बहरका कुराहरू, अब छन्दका कुराहरूमा यी भनेको परको कुरा, धेरै ठुलो कुराहरू छ। भोलिका दिनमा उहाँले त्यसभित्र पसेर पनि लेख्न सक्नुहुन्छ। हामीलाई साङ्गीतिक हिसाबले चाहिँ प्रब्लम छैन। फेरि हामी त रिदममा चल्छौँ, रिदममा चल्दा हामीले ल त्यो दुईवटा शब्द बढ्यो भने दुई बार बढाइदिन्छौँ हामीले म्युजिकमा, हामीलाई समस्या रहँदैन। तर लेखनमा समस्या छ, त्यो 16 गेडाको हो कि 18 गेडाको हो कि कति गेडाको हो, त्यो शब्दहरू प्रयोग गर्ने उहाँहरूलाई चाहिँ च्यालेन्ज छ लेखाइमा। त्यो हिसाबले भोलिको दिनमा तपाईँले यो गजलमा हात हाल्नु भएको छ, एकदमै मलाई त ज्यादै मनपर्ने विधामा हात हाल्नु भएको छ। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। मैले त्यही प्रसङ्गहरू विशेष गरेर यहाँलाई सुनाउनु खोजेको पनि यसमा अझ राम्रा आगामी दिनमा अझ राम्रा सृजनाहरू आउन्। हिजोको दिनमा हामीले आफूलाई गजलको सङ्गीतकार म आफूलाई भन्न चाहन्न, किन म चलचित्रको सङ्गीतकार हुँ, धेरै आधुनिक गीतको सङ्गीतकार हुँ बढी। हाम्रो गायक भाइ यस्तो चाहिँ वरिष्ठ गायक, ऊ फेरि गजलको मात्रै गायक होइन, चलचित्रको गायक अझ राम्रो गायक हो फेरि। त्यो हिसाबले तर गजलको पहिचान पनि एउटा दिने प्रयास गऱ्यौँ, जस्तो आनन्द भाइले दिने प्रयास गरे, मैले पनि एउटा गजलमा कन्ट्रिब्युसन गर्ने प्रयास गरेँ। तर आज आउने भाइ बहिनीहरूले गजललाई बोकेर, गजललाई समातेर, गजललाई एउटा पहिचान बनाएर आउने जुन एउटा बाटो बनेको छ, यो चाहिँ एकदम सुखद कुरा हो र आगामी दिनमा गजलले एउटा ठुलै राजमार्ग बनाउँछ भन्ने कुरा म विश्वास राख्छु। यो 76 साल एकदमै गजलमय रहोस्। मेरो तर्फबाट यस गजलमा समाहित गजलकार, सङ्गीतकार, गायक र विशेष गरेर अहिलेको समय हेर्ने समय भयो, हेर्ने समय साथसाथमा यो भिडियोका चाहिँ डाइरेक्टर साहब, मेरो सङ्गीतकार भाइ डाइरेक्टर पनि अब के गर्ने, अब डबल रोल छ, एकदम राम्रो डाइरेक्सन, यसको लागि पनि उहाँलाई बधाई शुभकामना छ र सम्पूर्ण कलाकारहरूलाई पनि म मेरो तर्फबाट धेरै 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 शुभकामना दिन चाहन्छु।
दाजु, सरलता तर शक्तिशाली सरलता उहाँको मैले अनुभव गर्नुपर्दछ। आदरणीय, म छेउबाट सुरु गरेँ अब। आनन्द कार्की सर, नामै आनन्द, मेरो मित्र पनि, अब भनिरहनु परेन धेरै कुरा आनन्द कार्की सरको बारेमा वक्ताहरूले भनिसक्नु भएको छ। मेरो प्रिय मित्र पनि, र साह्रै मिठो स्वरका धनी। त्यस्तै गरी लिभरपुल एजुकेसन नेटवर्कका चेयरपर्सन आदरणीय कृष्ण पन्थी सर, जसले यो गीतलाई अघि नै भन्नुभयो, निकै नै हामीलाई सहयोग गर्नुभएको छ, उहाँको कन्ट्रिब्युसन छ। राजु सर, यति राम्रो सङ्गीतमा यति राम्रो नाम कमाउनु भएको आदरणीय राजु सिंह सर, अवश्य पनि हजुरले भने जस्तै कुनै दिन यस्तो आउनेछन्, हजुर हामी पनि सहकार्य गर्नेछौँ। मेरो लागि त्यो गौरवको कुरो हुनेछ। सुरिलो स्वरको धनी आदरणीय मेरो मित्र सीताराम पोखरेल सर, उहाँको र मेरो चाहिँ फेरि हाम्रो चाहिँ जुङ्गाको पनि भिन्नै पहिचान छ, त्यस अर्थमा पनि उहाँलाई र मलाई बेसी चिन्दछन्। त्यस्तै गरी मेरो लिभरपुल एजुकेसन नेटवर्कका मेरा बोर्ड मेम्बर आदरणीय साथीहरू, जसको निरन्तर हौसलाका कारणले गर्दा म यो क्षेत्रमा लागिरहेको छु र आज पनि यति धेरै साथ दिनुभएको छ, म आभारी छु साथीहरूसँग। त्यस्तै गरी अरू अतिथिज्यूहरू हुनुहुन्छ, मैले नाम सबैको लिँदाखेरि समय गइसकेको, नलिँदाखेरि अन्याय हुने जस्तो हुन्छ, त्यसैले गर्दा एकमुष्टमा मैले सबैप्रति एकदम हार्दिक हार्दिक नमन गर्दछु। मिडियाका मेरा साथीहरू आदरणीय कृष्ण भट्टराई लगायतका मेरो भाइ हो कृष्ण त, लगायतका सम्पूर्ण मिडियाकर्मी साथीहरू, लिटल स्टार भन्नुपर्छ हाम्रो कुशाग्र सानो सेलिब्रिटीलाई सम्झिनुपर्छ, उसले हाम्रो भिडियोमा काम गरिसकेका छन्। मेरा आदरणीय अतिथिज्यूहरू, यो गीतलाई यहाँसम्म ल्याइ पुर्याउने यो क्रु मेम्बर भनौँ न अझ, सम्पूर्ण क्रु मेम्बर भन्नासाथ आनन्द सरबाट सुरु हुन्छ, लगायतको हाम्रो सरोजजी, लगायत हाम्रो मनोहरजी, भोलाजी, त्यस्तै हाम्रो क्यामेरामा हर बखत हामीलाई साथ दिने सुरेनजी। अब नायक र नायिकाको त मैले धेरै चर्चा गर्नुपर्दछ। नायक भाइ श्रीदेव अहिले पनि बाहिर छन्, नायिका सारिका बहिनी धेरै नै ठुलो कन्ट्रिब्युसन रहेको थियो यो बनाउने सिलसिलामा, भ्युजहरू पनि सेयर गरेर मैले त त्यसो भन्नुपर्दछ। मिडियाकाबाट आउनुभएका, टेलिभिजन रेडियोबाट आउनुभएका मेरा सम्पूर्ण आदरणीय साथीहरूलाई मैले एकमुष्ट नमन गरेँ। यहाँहरूको साथका कारणले गर्दा हामी वास्तवमा गीत लेखनसम्म ऊर्जा हामीलाई मिलिरहेको छ। हजुरहरूको मायालाई नै हाम्रो लागि ऊर्जा हो। यो माया सधैँ पाइरहौँ। हाम्रो यो कार्यक्रममा आइदिनु भयो, हामीलाई विभिन्न हिसाबले सहयोग गरिदिनु भयो। आफ्नो व्यवस्थाका बावजुद पनि यसरी आइदिनु भएकोमा म हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरू, आदरणीय मित्रहरू, पत्रकार साथीहरू सबैलाई एकमुष्ट म मुरी मुरी धन्यवाद। मुरी मुरी नभन्नु भन्थे एकजना साथीले, क्विन्टल क्विन्टल भन्नु भन्दै थिए, दुई मुरीको एक क्विन्टल हुन्छ भनेर। क्विन्टल क्विन्टलै म धन्यवाद व्यक्त गर्न चाहन्छु। नयाँ वर्षको शुभकामना सहितको धन्यवाद चाहन्छु। हामीलाई होटल रानी महल, स्पेसली बालकृष्ण सर, अनि कार्यक्रम आजको कार्यक्रमको हाम्रो उद्घोषक अश्विनजी लगायत निशुजी लगायत सम्पूर्ण साथीहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले नाम कसैको छुटाएँ भने अथवा मैले कसैलाई एड्रेस गरिनँ भने, अघि सरले भन्नुभएको थियो यहाँ त 1 बराबर 100, वास्तवमा मलाई कस्तो मन पऱ्यो त्यो सेन्टेन्स। एक बराबर यहाँ यति यति गरिमामय सभा छ। मलाई मेरो आमाले भनेको, म त्यहाँ बसिरहँदा मलाई आमाले भन्नुहुन्थ्यो, बडा एउटा सेन्टेन्स दिमागमा आइरहन्थ्यो, सरले सीताराम सरले भन्नुभएको थियो कि यो 1 बराबर 100 भने मेरो नाम आउनुपर्छ भन्दै हुनुहुन्छ। वास्तवमा आमाले के भन्नुहुन्थ्यो भने, बाबु तिमीले दाम होइन नाम कमाऊ है, नाम कमाउनलाई मानिस कमाऊ है। मलाई त्यहाँ बसिरहँदा मलाई के फिल भयो भने मैले इष्टमित्र कमाएको रहेछु है। एकदमै thank you very much. मैले कमाएको नै हजुरहरू हो, हजुरहरू हुनुहुन्छ म छु, हजुरहरू हुनुहुन्छ सुदन डोटेल छ, हजुरहरू हुनुहुन्छ चुपचाप छौ तिमी भन के त्यस्तो बात छ हुन्छ। यो गीत कसरी जन्म्यो, यस्ता कथाहरू थिए। मैले समयको छोटोले गर्दा यी कथाहरूलाई म अर्को अर्कोचोटि सेयर गर्नेछु। अहिलेलाई भने मैले सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण मेरो आदरणीय मित्रहरूलाई विशेष विशेष धन्यवाद।